अब खोज्नु पर्दैन, खोज्नु पर्दैन। ए अब हेर्नुहोस् है,
के भएको हो यो जीवनलाई चाहिँ?
केही भएको छैन। अब म यो घरबाट जान्छु, जान्छु। म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
चप्पल खोइ जीवन,
के अरे ए चप्पल याद छैन।
चप्पल खोइ। के भएको होला यो मान्छे, के भएको?
एउटा खुट्टामा मात्रै चप्पल लगाएर हुन्छ? देख्ने मान्छेले पनि के भन्यो होला बाटोमा?
के भन्नु, सरिता गई खोइ भन्छन्। म गएँ, म एक बस्दिनँ, दुई।
किन मेरो चाहिँ केही माया लाग्दैन? त्यही सरिताको मात्रै माया लाग्छ?
के अरे माया लाग्दैन रे। फेरि भन् त माया, मलाई माया लाग्दैन, मलाई माया लाग्छ त सरिताको लाग्छ।
खाना पनि कति खाएको हेर न, टन्न होटलमा खाएर नि यो बोतलै बोकेर आछ।
म जान्छु। के हो यो? उठा न यार, उठा उठा।
सक्दिनँ म,
अहिले माया गर्छु भन्दैछ हो, गर्छ माया। म गएँ
गर्दिनँ म माया। किन गर्नु माया?
फेरि भन्,
तपाईँकै सरिताले गर्छ हो कि नि त माया।
मेरो माया लाग्थ्यो भने सरिताले यहाँबाट निकाल्थ्यो।
सरिताको त्यही सरिताको लागि रक्सी धोकेर आएको होइन, त्यही सरिताको लागि निस्केको होइन त्यो आँसु।
हो, म सरिता बेगर बाँच्नै सक्दिनँ। सरिता
जीवन हजुर के भएको के त्यसरी छोडेर जाने निष्ठुरीको लागि? हजुर आफूलाई यो हालत बनाएर रात दिन रक्सी खाएर रोएर बस्ने हो? अब बिर्सिदिन्छु, काम छैन सम्झेर।
कसरी बिर्सु म, कसरी? त्यसको आफन्त भन्ने कोही पनि छैन,
खोजौँला, भेटिहालिन्छ नि।
भेटिँदैन, भेटिन्छ त अब उसको लास मात्र।
जीवन,
सरिता कहाँ गए? सरिता,
जीवन
मेरो राधा छोड्नु। मैले सरितालाई वचन दिएको थिएँ, मैले उसलाई बचाउँछु, साथ दिन्छु भनेर, तर मैले सकिनँ, सरितालाई बचाउन सकिनँ। पापी रहेछु। सरितालाई खोजेन, प्लिज सरितालाई खोजेन।
हामी खोज्नुपर्छ।
सानीमा, सानीमा, सरितालाई खोजौँ न।
भयो भयो, चुप लाएर बस्छु। ल ल, खोज्नुपर्छ।
आमा, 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 सरितालाई खोज्नु न आमा,
त नाचेन भने राधाले भनिरहेछिन् त खोज्छु भनेर।
आमा। सरिता छोडिदेऊ मलाई, तिमी पनि मलाई माया नगर।
जीवन,
म जान्छु, म जान्छु
जीवन
उठ उठ, यसलाई लिएर जाऊ भित्र।
सरिता, म जान्छु।
बहिनी, हामीले त गल्ती गऱ्यौँ कि क्या? छोरै बौलायो भने म आमा बाँचेको के काम? धन्न तेरो भिनाजु छैनन् घरमा, आएर थाहा पाए भने मलाई मार्छन्।
दिदी, उहाँलाई ज्वाइँले थाहा पाउनु भने मार्नुहुन्छ। यसै त छोराले जहिले खालि ठुलोमम्मी घर जान्छस्, खालि ठुलोमम्मी घर जान्छस् भन्छ। तनाव भइसक्यो कि मलाई त।
मलाई पनि दिक्क लागिसक्यो।
बस भाइ, किन निराश छस् त? निराश हुनु पर्दैन, अब तेरो भाग्य खुल्यो बुझिस्। अब ट्र्याक्ट दिने हो साउनी। ए तपाईँ हो यहाँको साउनी? ल हामीलाई 2 प्याक ल्याउनुहोस् अनि अलिकति सितन ल्याउनुहोस् त, दिने हो नि त बुझिस्। किन जर्क गरेछ? अब त्यो खाएपछि आनन्द हुन्छ बुझिस्, खान पर्छ। ल यस्तो मजाले खाइन्छ यहाँ, छोड्दैन भाइ। ल स्वाट। अनि साउनी त्यो चम्चा ल्याऊ। ल ल खा मजा, मलाई सितन चाहिँदैन, तैँ मात्रै खा। अनि यो थप्न पर्छ। ल खा चेस,
यस
यहाँ छोड्न ठोक्का न चेस भनेको यो हो। अब हाम्रो सुरुवात भयो, मिसन 84 भने जस्तै अब मिसन सुरु हो। लो खा। क्या अच्छा छ साउनी।
तितो छ त।
अरे मुहारा चिनी हाल्न पर्छ गुलियो त।
हजुर, मैले त यो रक्सी जिन्दगीमा खाएको थिइनँ। मेरो बुबा आमा सानैमा बित्नुभयो। बुबा पहिला बित्नुभयो, पछि आमा बित्नुभयो। आमाले बित्ने बेलामा भन्नुभएको थियो, मर्ने बेलामा छोरा सबै कुरो खा, रक्सी चाहिँ नखाई भन्नुभएको थियो। मैले त खान्न हजुर।
अरे लाटा सुन्न सुन, सबैका बाबुआमाले बोल्ने कुरो यही हो क्या। मेरै पनि बाबुआमाले त्यो अब पैसा कमाएपछि आनन्द लिन पर्छ जिन्दगी, खान त परिहाल्यो नि। लाटा लो खा चेस। सुन्न सुन, एक ताली खान अनि यसको मजा छुट्टै आउँछ क्या, खाँदै जाने मजा आउँदै गर्छ। फेरि खा। नडडा न नडडा, मैले जसरी खा क्या खा, मेरो जति बना न मेरो जति बना क्या खा। पैसा त्यसै कमाइँदैन क्या, पैसा कमाएपछि मजा गर्न नि जान्न पर्छ क्या। ढुक्क हो। अब यता ल अलिकति यो खा ल, खा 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 ल। खा भाइ खा, स्वाट्ट पार्न यो यहाँ ल्याइसकेको छ कि यो पनि खान पर्छ, खा।
हजुर, अस्तिको 15,000ले मलाई धेरै तनाव भयो। अब आज चाहिँ के गर्नुपर्ने हो?
ए भाइ खा न खा, पहिला यो खा त तन्दुरुस्त बन्न, त्यसपछि मैले जे भन्छु त्यो गर्ने हो नि त। किन डराछस् त? तँ छस् म छु, सकिगयो नि, मेरो इसारामा चल्ने हो नि त। ल खा खा। बल्ल मजा आउँदैछ होइन त? यो हो क्या खुसी ल्याउने चिज भनेको। मान्छेलाई यो दुःख पनि चाहिन्छ, सुख पनि चाहिन्छ। ल खा खा, घट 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 खा, ढुक्क हो। म हुइन्जेलसम्म तैँले कुनै पनि चिन्ता लिनु पर्दैन। ल ल खा, अब सर ल यो सितन पनि खा, सितन पनि बडा मजा बनाएको छ है।
यसलाई सितन भन्छन् हजुर, मकै होइन?
यो मकै हो लाटा, यो मकै हो, चना फ्राई गरेको यो। यति टेस्टी बनाएको छ, साउनीलाई पनि धन्यवाद दिनुपर्छ बुझिस्। अब यो टिप्स दिनुपर्छ साउनी। ल अब लास्ट टेस्ट, फेरि लास्ट पनि ठोकाउनु पर्छ। अलिक मजाले ठोक्का न, यसरी यसरी ठोकाउने क्या। ल अब मजाले यो खा।
अरू छ कि हजुर?
खान्छस् भने फेरि एकपल्ट म के छ खान्छु भन्न।
दिनु न। हाल्नु न।
चिज कस्तो लाग्यो चिनिस् नि तैँले?
चिनी दाइ हाल्नुहोस् हाल्नुहोस्।
बल्ल चिन्दैछस्। ल खा, टेबल नठटा न, अहिले साउनीले थाहा पाउँछन् क्या। ल हाँस्न पाइयो।
दाइ, यसको पैसा तपाईँले तिर्नु पर्दैन, म तिर्छु। म अस्तिको 15,000 पुरै बाँकी छ।
तँ ढुक्क हो, पहिला मजाले खाऊ न, पैसा जसले तिर्नु तिर्नुलाई के छ फिक्री हामीलाई?
तपाईँको लागि म जतिखेर नि हाजिर छु।
गुड।
खानुहोस् ल, यसले खानुहोस्।
त्यही भएर तँलाई मैले काखी च्यापे क्या, तँ त्यति बहादुर छस् भन्ने कुरो मलाई थाहा छ नि। किन म अरू पनि त जस्तो थिएँ नि, अरूलाई ल्याएँ मैले।
सकिस् सकिस्, हो त्यो खा, सबै खा, ल गम गम खा खा खा। कि छोराले खान्छ चना कि घोडाले खान्छ, बुझिस्? ल खा खा, ल भयो ल। तेरो घरको साउनले थाहा पाएर त केही हुँदैन नि।
मलाई साउनी साउनी कसैले थाहा पाएर केही हुँदैन दाइ, ज्योतिदेखि त डराउँदिनँ म।
ल त्यसो भए लैजाउँ।
दाइ तपाईँलाई भेटेर मेरो भाग्य खुल्यो दाइ। मलाई थाहा छ त्यो ज्योतिको घर म किनिदिन्छु।
त्यो कुरो सबै मलाई थाहा, त्यही भएर तँलाई मैले काफी च्यापेँ क्या। तर म भएपछि बन्छ। उठ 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 न उठ, किन लडबडाएको भन्छ? धेरै काम गर्नु छ अब हामीले। खुट्टा टेक दुई टेक। आइज न आइज, किन नधर्मबाट साउनी? हामीलाई कति भयो पैसा? हजुर 2500 भयो।
पर्दैन पर्दैन, म दिन्छु, म दिन्छु।
ए म दिन्छु
यी छैन
ल। ए हल न, ल ल ल, यो खालके त यो गन्ध सन्ध नै हराउँछ, यो सुप हो क्या?
पैसाको के कुरा गर्नु
ल हे तेरिका, खा भन्छ खान, ठुलो मान्छे भन्छ के गराएको?
म यस्तो।
ल खा, अलि खा, मिल्छ ल। ल
दाइ पैसा मलाई पर्दैन, तपाईँले राख्नु दाइ। ल राख्नुहोस्, राख्नुहोस् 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 भनेपछि
ए त्यसो नभन्न, यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, के चाहिँ बल्ल लाइनमा आयो।
दाइ।
यहाँ सुन्न, यहाँ सुन। अब पैसा नि तिर्यौँ हामी। ल भयो, कन्टो ठिकै न लु जाउँ। के चाहिँ लाइनमा आयो नि, आयो न।
महारानी, के भयो? फोन बोकेर एकान्तमा आएर बसिरहेछौ त? के समस्या भयो कि क्या हो तिमीलाई? कि कतै तिमीलाई पनि एकान्तमा बसेर टोलाउने रोग लाग्यो?
हजुर नबोल्नु है मसँग, मलाई बोल्नु मन छैन।
ल किन किन नबोल्ने यार? आफ्नो श्रीमतीसित पनि नबोल्ने भन्ने कुरा हुन्छ?
एउटा कुरा मलाई नढाँटी भन्छ त, हजुरले बेलुका भएपछि किन सधैँ रक्सी खाएर आइसिन्छ आजकल?
त्यही कारणले टोला हो भने सुन, मलाई रक्सी खानलाई कसले रोक्न सक्छ? तीमाथि मेरो मर्जीको कुरा हो र मलाई रक्सी नखा भनेर भन्न सक्ने मान्छे अहिलेसम्म कोही जन्मेको छ? छ?
किन म हजुरको श्रीमती भएर त्यति पनि भन्न पाउँदिनँ? ठिक छ, मलाई थाहा भयो हजुर त्यो सरिता घर छोडेर गएको कारणले गर्दाखेरि रक्सी खाइसकेको होला होइन?
हो, तिम्रै कारणले सरिताले यो घर छोडेर गएको हो।
तर मैले त त्यो सरितालाई कहिले पनि नराम्रो गरिनँ, कहिले पनि त्यसलाई सौताको रूपमा हेर्दै हेरिनँ। यो घरमा मैले त्यसलाई आफ्नो बहिनीभन्दा पनि बढी माया गरेर राखेको थिएँ, इज्जत दिएर राखेको थिएँ। अरूले त्यसलाई नराम्रो गर्दाखेरि, रात दिन गाली गर्दाखेरि मैले त उल्टै त्यो सरिताको सपोर्ट लाएर बोलेको थिएँ। ठिकै छ, मैले त्यसलाई यो घरमा यति धेरै इज्जत र माया गरेर राख्दा राख्दै पनि त्यो यो घर छोडेर गई। अब त्यसले कुकुरले नपाउनु दुःख पाउँछ, कहिले पनि सुख हुँदैन त्यसलाई।
तिमीले सरितालाई आशिक दिएको कि सरापेको?
सरापेको मैले सरापेको लाग्छ पनि।
यदि तिमीले मनैदेखि इज्जत र माया सरितालाई गर्थ्यौ भने आज यो सरिताले यो घर छोडेर जाने थिएन।
मैले मनदेखि गरेको थिएँ कि मुखले मात्रै गरेको थिएँ भने त कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ।
हेर त, यस्तो कुरा तिमी गर्दै नगर। जाउँ होइन, जाउँ।
जाँदिनँ।
किन किन जान्नौ त? रिसाएको रिसाएको सुहाउँदैन। आऊ।
म सहर आएकोदेखिबाट हाम्रो फुपूहरूले मलाई त सम्झिनै छोड्नुभयो त। हुन त आएर खान्छे बस्छे भनेर होला। अब म के गइसिन् ती, मेरो घरमा केही कुराले कमी भइसे पो म गइसिन्नु, बोलाए नि गइसिन्न म। अब यत्रो म्याडम भएर बसिसकेको छु, घर हेरे त्यत्रै ठुलो, अब मेरो श्रीमान हेरे त्यस्तै बिजनेसम्यान। आमामामामा, त्यो नि एकचोटि फोन चाहिँ गर्नु पर्यो। मोबाइलै रहेनछ त, पक्कै पनि त्यो काम गर्नेले लया हुनुपर्छ। ओए गीते, यहाँ आइज।
हजुर नि। राम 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 राम, के पहिरन हो तेरो यो? कसलाई ला भन तँलाई यो?
आज नुहाएको थिएँ अनि अर्को कपडा लगाएको।
ए आज नुहाएको थियो अर्को कपडा लाएको। के कपडा लाएको यो त भोटो जस्तो? त गाउँको मान्छे होइन, संस्कार बिर्सिस सबै। काठमाडौँमा मेरो घरमा के गोठाल्नी बसेको थिएँ, आमामामा अस्तिसम्म फरिया लाउँथे, हुँदा हुँदा कुर्ता लाउने बाँकी थियो, अहिले आएर ऊ कसको लायो? आफ्नै हो भन्न खोजी कि होली? कतै मेरो हस्बेन्डले किनिदिया त होइन नि? होइन। अब जेसुकै ला, मलाई मतलब भन, अहिले चाहिँ लगाइहालिस्, एकछिनपछि खोल। मेरो मोबाइल कहाँ छ लिए यहाँ फोन गर्न पर्यो। होइन तपाईँलाई के चाहिन्छ म्याडम भनेर एक टक्रक्क टक्राइदिन सक्दिनस्? यो टेबल भएको के काम? म सोफामा बस्ने हो, टेबलमा के के चाहिन्छ यहाँ राख्ने हो क्या? पाँच पैसा बुद्धि छैन, अर्का घरमा त्यत्तिकै नोकर बसेर हुन्छ, जा लिएर आइज। कस्तो आधी मान्छे होला यो। अह लिनुहोस्। अब के पकाउँ भनेर सोध्न सक्दिनस्? कति नै गाई बाख्रा 15-20 वटा भए चाहिँ घाँसका भारी लडाउन पर्ने चाहिँ, दाउरा भारी खोज्न जान पर्ने चाहिँ। काठमाडौँमा बस्ने भनेको के छ र? घर सधैँ सफा हुन्छ, काम केही हुँदैन, वरिपरि बसिरहने, मेरो हजुरलाई के चाहिन्छ भनेर सोधिरहने हो। आहा, त्यत्तिकै तँलाई पैसा दिएर आएको छ यहाँ। बस। आहा, कता? यता तल। आफ्नो लेभल थाहा छ? आफ्नो लेभल हेर्ने अनि कहाँ बस्नुपर्ने हो बस्ने। ओहो, अर्काको 1 लाख परेको सोफामा बस्न खोज्ने तँ? आहा, अनि खै किस्ने किस्ने खोइ भने
कृष्ण बाहिर जानुभएको छ।
बाहिर जानु भएको छ। आमामामा, घाँटीमा साङ्लो साङ्लो लाएर, पोइन्ट लाएर, टी सर्ट लाएर कति न सहरको हिरोनी बन्न खोजे कि होली। मालिकनीले अहिलेसम्म लाउन सकेको छैन, उसले लाउँछ काठे। घरमा काम गर्ने हो कि उपमालिकनी हो, कन्फ्युज भइसकेँ म यहाँ। ताल तालका मान्छे जन्मे हुन्छ नि यो धरतीमा। आफू को हुँ के हुँ भनेर त अलिकति ख्याल गर्नुपर्छ नि। पाँच पैसा बुद्धि छैन। हेलो फुपू, ढोक गरेँ।
ज्योति, होइन आज कहाँबाट सम्झिस्?
कहाँबाट सम्झिनु? सम्झिने त घरैबाट सम्झिया नि। अब अहिले मलाई सुख सुविधा त्यत्तिकै छ, 24 घन्टा बसिरहने हो। अनि फुत्त यसो फुपूलाई सम्झेको नि। अनि सन्चै हुनुहुन्छ?
सन्चै छ। ज्योति भन त, किन सम्झिस् मलाई?
अब मैले किन सम्झिसिनु सम्झिन त, अब साउन पनि लाग्यो। अब यो काठमाडौँतिर फेरि साउन लाग्ने साथै हरियै तलदेखि माथिसम्म लाउँदो रहेछन्। अब तपाईँ पनि हरियो साडी, हरियै चोलो, हरियै चुरा पोते लाएर मन्दिरमा आउनु भनेर भन्नलाई क्या, म पनि त्यतै आउँछु अनि त्यतै भेटौँला फुपू भदै। अनि सुन्नु त सानी फुपू, ठुली फुपूको पनि बुहारीलाई ठुली फुपूलाई पनि भन्नु है, हामी सबैजना भेट हुनुपर्छ क्या।
हेर ज्योति, ठुली फुपूको घरमा सब कल झगडा गरेर कोही बसेको छैन अहिले घरमा।
अब यही हो र। ए अब झगडाको बिउ छे त त्यो गोठाल्नी, त्यो गोठाल्नी छे नि, त्यो कान्छी भनाउँदै क्या त्यो, त्यही होला घरमा झगडाको बिउ। त्यसको कारणले गर्दाखेरि हाम्रो फुपूहरूको घरमा रडाको मचिरहेको छ अहिले।
होइन, सरिता पनि निस्किसक्यो घरबाट।
निस्की? ए जाति भएछ ल, त्यो त निस्किनै पर्थ्यो, राम्रै भएछ। अब ल फुपू, अलि हतार हतारमै छु। हतार भन्दाखेरि पनि काम त अरू केही होइन, घरमा काम गर्नेहरू छन् नि त दुईजना गोठालाहरू, तिनीहरूलाई काम अराउनै पर्यो। त्यही भएर चाहिँ अनि अलि बिजी नै छु म। लु राखेँ फुपू।
होइन होइन, त पनि जाने भए म पनि रेडी भएको छु, म नि आउँछु ज्योति।
के यतै आउने?
अँ।
ए ल झन् राम्रो भइगयो नि त। ल ल ल आइहाल्नु ल। ल राखेँ। के हेरेर बस्या त अब? अघि नैदेखिबाट भने होइन मैले कृष्णलाई बोला भनेर। बोला।
कृष्ण दाई।
किन गीता? ए ज्योति बहिनी, किन बोलाएको?
को ज्योति बहिनी? कसको ज्योति बहिनी? सर म्याडम भन्ने मिस्टर विजय, त्यो पनि बिजनेसम्यान विजयको श्रीमती मिसेस ज्योति म्याडम हो, त्यसरी भन्ने। आहा ज्योति बहिनी, ज्योति बहिनी थिएँ गाउँमा हुँदाखेरि, अब म्याडम भइसकेँ म। अलि बोल्ने तमिज पुर्याएर घरमा काम गर्ने गोठाला गोठाल्नी भएर कसरी बोल्नुपर्छ भनेर यसो वरिपरिको नोकरहरूसँग सिक्न पर्छ क्या। अब बहिनी भन्दाखेरि दाइलाई काम गर्न राखेर चाहिँ भन्दैन मलाई छरछिमेकीले, त्यही भएर अब म्याडम भन्ने। ए अब त्यत्तिकै त्यहाँ भन्ठाने होला तरकारी किन्नलाई, तरकारी लिएर आउने भए हरियो परियो साग सब्जी खान पर्छ, आँखा देखिन्छ।
ज्वाइँ ए सरलाई मासु।
मासु कस्तो मासु भने? साउनको दिनमा मासुको कुरा त गर्नु हुँदैन, मासु खानेको कुरा गर्ने होइन। तिमीहरूको गाउँ भन्दा त गाउँ त मेरो पनि त्यतै हो क्यारे, गाउँमा पनि खाँदैनन् क्या साउनमा त मासु। मासु भन्ने कुरै गर्ने होइन। मासु रे यो के भन्छ नोकर चाकरहरूलाई त जहिले मासु नै खान पाए हुन्थ्यो भन्ने हुने रहेछ क्या, खान हुँदैन मासु। त्यहाँ हरियो परियो सागसब्जी के के पाइन्छ, धनियाँ सन्याँ यताउति ल्याउने, लसुन पनि ल्याउने होइन साउनमा, लसुन अदुवा के अरे ऊ खान हुँदैन। ल तँ चाहिँ अब किन मस्किराखेको नि? अब त्यस्तो मस्किने मन भएको भए, किस्नेलाई मन पराएको भए तिमीहरू दुईजना घर जम गरेर यतै बसे हुन्छ। ओहो झन् मस्किन्छ त यो त। ऊ यहाँ तल हाम्रो त्यो आँगनमा एउटा टहरो हालिदिन्छु, वरिपरि इँटा लाएर तिमीहरू दुईजना यतै घर जम गरेर बस्दा हुन्छ। मलाई पनि आनन्द, अनि घरमा बस्न पनि परेन, काम पर्दाखेरि यसो आइज के अरे यसो काम गर्दै भन्न पाएँ, तिमीहरूको पनि राम्रो मलाई पनि राम्रो। अनि भन्दै गर्दाखेरि एउटा कुरो बिर्सेछु, तँलाई पनि भनेको अनि कृष्णलाई पनि। अब आउनु जानु खानु होइन, आइबक्स्योस् खाइबक्स्योस् गइबक्स्योस् हेरिबक्स्योस् सुनिबक्स्योस् भन्ने हो। आइस्योस् गइस्योस् बक्स्योस् यस्तो हो, ठुला बडालाई भन्ने त्यस्तो हो। तिमीहरूले तिमीहरूलाई जे भन्दा पनि भयो एकले अर्कालाई, कुरो बुझ्यो नि? हो त्यति बुझे भयो। अब के टल्ला हेरेर बस्छ त, गयो भइगयो नि पैसा पाएपछि त फेरि त नाफा खाने होइन नि तिमीहरूको त, फेरि त्यस्तै त्यस्तै हुन्छ बिहो र।
अनि हरियो परियो त ल्याइसकेँ, साबुन सलफ ल्याएको थिएन।
कस्तो सरप भनेको नि सरप भन्छन् क्या, सरप कस्तो बोल्न नजानेको। अब तिमीहरूले बोल्न नजान्दा नि मलाई अलि अप्ठ्यारो पर्छ क्या। ठुला बडाको घरमा त काम गर्ने पनि अलिअलि पढाइ लेखेको हुनुपर्छ भन्छन्। अब हाम्रो सरको, अब मैले पनि सर भन्छु क्या, अब हाम्रो सरको इष्टमित्र पाहुना पात अब साथीभाइहरू कस्ता कस्ता वरिष्ठ छन्, अब उनीहरू लुगा त्यस्तै ब्रान्डेड लाउँछन्, बोल्छन् त्यस्तै। अनि त्यस्ता मान्छे यहाँ आउँदाखेरि काम गर्ने नि के राखेको, काम गर्ने पनि दुई चार क्लास पढेकै हुनुपर्छ भन्यो भने तिमीहरूलाई निकाल्दैन ठाउँको ठाउँ। त्यही भएर अब बोल्दाखेरि विचार पुर्याएर बोल्ने, अब के कुरालाई कसरी भन्नुपर्छ भन्ने त्यो पनि सिक्ने। अब अहिले मुन्टिने मुसु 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 मस्किरहन्छ, पक्कै पनि यसमा पनि केही न केही गडबड छ। किस्नेलाई मन पराउँछ कि बा, मन पराएर बिहे भइदियो भने त झनै जाति भयो नि मलाई त। अब अहिले दुईजना छोरा मान्छे र छोरा मान्छे, छोरा मान्छे र छोरी मान्छे अलग अलग दुईवटा कोठा दिनु पर्थ्यो। बिहे गऱ्यो भने एउटा कोठा दिएपछि मलाई पनि आनन्दै, एउटा कोठा जोगिन्छ। आइडिया त लाउनै पर्यो नि। अब बिजनेसम्यान विजयको श्रीमती म मिसेस ज्योति। ओहो
जीवन के भयो? निकै तनाव पो देखिया छस् त।
मलाई केही पनि तनाव पनि छैन, केही पिर पनि छैन। जति तनाव हुनु जति पिर हुनु तपाईँहरूलाई नै छ।
छ नि, हामीहरूलाई पनि तनाव छ। सरिताले घर छोडेर गएको छि, तनाव हुँदैन?
वाह वाह, नाटक त तपाईँलाई राम्रोसँग आउँछ होइन? आमा र तपाईँ सानीमा मिलेर सरितालाई यो घरबाट निकाल्नु भयो। पाप लाग्छ तपाईँलाई, त्यो सरिताको आँसु लाग्छ।
कसरी लाग्छ आँसु? हामीले झारिदिएको आँसु हो। नबिराउनु नडराउनु, के को पाप के को धर्म?
हामीलाई दोष नला है जीवन, आफै आए आफै गए। हामीले मागेर ल्याएको बुहारी त जहाँ जाँदा नि हामीलाई सोध्छ त, होइन त दिदी?
हो नि,
ल ल, धेरै घमण्ड गरेको पनि राम्रो होइन। तपाईँले मान्छेलाई झुकाउन सके पनि भगवानलाई झुकाउन सक्नुहुन्न। तपाईँहरू दुईजना अपराधी हो, पाप लाग्छ सरिताको।
पाप लागोस् कि धर्म लागोस्, हामीले केही गरेकै छैनौँ।
आमामामामा फुपू तपाईँ त कति राम्रो देखेको। अब सबैजनाले भदाइ भन्दा फुपू भर्खर कि भनेर भन्दैनन् त। हेर्नु न यी म अब हेर्दा त ठिकै देखिन्थेँ पहिला, यो सर आएपछि बसेर खाएर 10-15 किलो मोटाएछ भने अहिले यी मोटाइछस् पनि भन्नु भएन, हुन त बोल्न दिए भए पो। अब बोल्नु तपाईँ
त्यस्तो चाहिँ देखिया छैन है तिमीलाई।
छैन?
छैन छैन,
फुपूको मन न हो। अब तपाईँले त जति भयो नि राम्री नै देख्नुहुन्छ, तर साडी कति नराम्रो लाउनु भयो। आमामामामामा हेर्नु न यी। अब पहिलो साउन, यो व्रत सर्तमा खासै मलाई विश्वास चाहिँ लाग्दैन, त्यही पनि अब मन्दिर गइदिउँ न भनेर आइदिएको। यो पूजासुजा केही पनि ल्याइनँ मैले चाहिँ, यो करुवा पानी यसो चढाउने त्यही हो। जाउँ।
हिँड हिँड, मैले ल्याएको छु ल।
ए यतै हो हामी जाने?
यो श्रीमतीको मन्दिर हो।
अघि नै भन्नु पर्दैन त त्यहाँ त, अनि मैले नि देखाएको थिएँ। अहिले सर आएर फुपू म फेरि बाठी भएर अहिले कस्तो कस्तो भाषा सिकिसकेँ सुन्दिनन् फेरि।
सरिता, तिमीसित एउटा कुरो छ, एकचोटि आऊ न। सरिता प्लिज मसित बोल्देऊ न। सरिता प्लिज आऊ न। सरिता, सरिता एकचोटि त मसित बोल्देऊ न। सरिता, सरिता। हे भगवान, हे भगवान, मैले यो के सपना देखेँ? कस्तो डर लाग्यो। कहाँ गयो होला सरिता? यो मैले देखेको सपना साँचो नहोस्।
जीवन, जीवन, अब यसरी कति दिन टोलाएर बस्ने हँ? अब टोलाएर बस्न छोडिदिन्छु।
सही भन्यो राधा, अब म यसरी सधैँ टोलाएर बसेर हुँदैन।
जीवन, यदि हजुरले म यो घरबाट गएको भए मेरो यादमा पनि यसरी टोलाएर बसिन्थ्यो?
टोलाएर पनि बस्ने थिइनँ, तिमीलाई खोज्न पनि जाने थिइनँ,
के भन्छेको? किन नि?
किनकि तिमी र सरितामा आकाश जमिनको फरक छ।
किन?
किनकि राधा, तिमी र त्यो सरितामा आकाश जमिनको फरक छ। तिमी आफ्नो माइती जाँदाखेरि तिम्रो माइतीमा आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना छन्, धन दौलतले सुख सम्पन्न छौ। तर त्यो बिचरी राधाको को छ आफ्नो भन्नु? न आमा बुवा, न दाजुभाइ, न दिदीबहिनी, न धन सम्पत्ति नै छ।
भन त, को छ उसको? हेर राधा, बरु तिमी यो घर छोडेर मलाई सदा सदाको लागि छोडेर जाँदाखेरि नै तिमीले सुख पाउँछौ। जाऊ बरु मलाई छोडेर।
ठिक छ जीवन, म यो घर छोडेर जाँदाखेरि हजुरलाई खुसी मिल्छ भने नि म जान्छु, तर एउटा कुरा याद राख्छु, हजुरलाई कहिले पनि पछुतो नहोस्।
साउनी, ए साउनी, साउनी, यहाँ को सुतिरहेछ?
खोइ को बाउलाई हो? म पानी र खाना दिन्छु अनि पल्केर होला यहाँ आएर सुत्छ। आज त पानी नि दिएको छैन, खाना नि दिएको छैन, त्यही भएर त्यहाँ आएर लम्पसार परेको छ। के चाहियो भाइ?
मलाई पिठो, साबुन अनि दुनोट दिनुहोस्।